नाथको मन्दिरको यो जलहरी निर्माण सम्बन्धमा चाहिँ महालेखा परीक्षकको कार्यालयको 59औं प्रतिवेदनमा चाहिँ पशुपति शिवलिङ्गको गर्भगृहलाई पूर्ण रूपमा ढाक्ने गरी राखिने सुनको जलहरी निर्माण कार्यको लागि नेपाल राष्ट्र ब्याङ्कबाट 103 किलो 773 ग्राम सुन रु 80 करोड 11 हजारमा खरिद गरेको छ र विभिन्न शुद्धताको प्रतिशत रहेको सुनमा अन्य धातु र रसायनको मिश्रण तामा 2 किलो 890 ग्राम, चाँदी 1 किलो 249 ग्राम र जिङ्क 12.75 ग्राम समेत प्रयोग गरी 107 किलो 924.75 ग्राम सुन कायम भएको उल्लेख छ। निर्मित जलहरी, जलधारा, नाग, नागमूर्ति, सुनको किला लगायतमा प्रयोग भएको सुनको तौल 96 किलो 822 ग्राम रहेको र बाँकी रहेको सुन 10 किलो 976 ग्रामको रिङ बनाई जलहरीमा लगाएको उल्लेख छ। रिङ बनाउन प्रयोग भएको सुनको मूल्य रु 7 करोड 86 लाख 46 हजार रहेको छ। जलहरी बनाएर बाँकी रहेको सो सुनको सम्पूर्ण परिमाण रिङ बनाउने कार्यमा प्रयोग भएको र पुष्टि जलहरी बनाएर बाँकी रहेको सो सुनको सम्पूर्ण परिमाण रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि हुने विवरण पेश गरेको छैन भनी उल्लेख भएको सन्दर्भमा महालेखा परीक्षकको प्रतिवेदनको 79औं प्रतिवेदनमा चाहिँ यो पशुपतिमा चढाएको जलहराको सम्बन्धमा चाहिँ यो विवरण उल्लेख भइआएको छ र सो सन्दर्भमा चाहिँ समितिले चाहिँ मलेपका पदाधिकारी लगायत मन्त्रालयसँग विस्तृत रूपमा छलफल गरी सत्य तथ्य पहिचानको साथ चाहिँ आगामी पहल गर्नुपर्ने देखिन्छ। र 2072 सालको महाभूकम्पमा क्षतिग्रस्त भएका पशुपतिनाथ मन्दिरको प्राङ्गण वरिपरिका सत्तर मन्दिर, पाटी, शिवालय, आश्रम, धर्मशाला मध्ये केही संरचनाको पुनर्निर्माण गर्न बाँकी देखिएकोले ती बाँकी संरचनाको पुनर्निर्माण कार्यमा चाहिँ पशुपति क्षेत्र विकासले तीव्रता दिनुपर्ने देखिन्छ। र मिति 60/2/12मा पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समितिबीच गौशाला धर्मशाला सञ्चालन सम्बन्धमा सम्झौता भएको उक्त सम्झौतामा उल्लेखित शर्त विपरीत मारवाडी सेवा समितिबाट भएको कार्यविरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गर्दा छानबिन गरी अदुवाले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ विशेष अदालतमा मुद्दा दायर गरेकोमा विशेष अदालतले चाहिँ सम्झौतामा चाहिँ सम्झौता अवधि उल्लेख गरी गौशाला सञ्चालन भएको भवनमा 19वटा सटरहरूको आम्दानीलाई मध्यनजर राखी दुवै पक्षको सहमतिमा नयाँ भाडा तय गर्ने भनी गरेको फैसला उप सर्वोच्च अदालतबाट पनि समर्थन भएको सन्दर्भमा उक्त फैसलाको कार्यान्वयनको लागि मन्त्रालयले चाहिँ सहजकर्ताको भूमिका निर्वाह गर्न आवश्यक देखिएकोले सो सम्बन्धमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग छलफल गरी अन्तिम निष्कर्षसहितको निर्देशन दिनुपर्ने भनेर हामीले सुझाव पेश गरेको छौँ। नागरिक उड्डयन प्राधिकरणले पशुपति क्षेत्र विकास कोषको 1161 रोपनी जग्गा भाडामा दिएको, त्यसमध्ये आधा एयरपोर्टले प्रयोग गरेको, बाँकी चाहिँ गल्फ क्लबलाई पशुपति क्षेत्र विकास कोषलाई दिने भाडा बढी लगाएको भन्ने सम्बन्धमा चाहिँ सम्बन्धित मन्त्रालयसँग छलफल गरी सत्य तथ्य पहिचानसहितको अन्तिम निष्कर्षमा पुग्नुपर्ने भनेर हामीले सुझाव पेश गरेका छौँ। र हिन्दू परम्परा अनुसार दशनामी दाँत नआएको बच्चाहरूको यो मृत शरीर गाड्नको लागि यो पशुपति क्षेत्र विकास कोषले श्रेष्ठ मान्तव वनको निश्चित भूमि उपयोग गर्न अनुमति दिएकोमा गैर के अरे हिन्दूहरू अथवा अन्य वर्गहरूले पनि मृत शरीर चाहिँ गाडी अनुचित रूपमा पैसाको तेलफल गरेको देखिएमा सन्दर्भमा चाहिँ पशुपति क्षेत्र विकास कोषलाई उचित सतर्कतासहित सुरक्षा तथा निगरानी प्रणाली अवलम्बनको लागि चाहिँ निर्देशन दिनुपर्ने।